अब यदि रेशम चौधरीजीलाई छुट्याइएन भने आगो बल्छ देशमा।
सर्वोच्चलाई सम्मान गर्छौँ, तर सर्वोच्चले गरेको यो निर्णय हाम्रो न्यायको लागि होइन, निर्दोषलाई फसाइँदैछ। यो निर्दोषलाई फसाइने सरासर यो राजनीतिक चाहिँ यो चाहिँ घटनाक्रमदेखि लिएर यो आन्दोलन हो। यो राजनीतिक कुराहरूलाई यो अन्तर्राष्ट्रिय दबाब छ, यहाँ अन्तर्राष्ट्रिय सेटिङ भइरहेको छ। यहाँ विदेशी सेटिङमा चाहिँ रेशम चौधरीलाई निर्दोष मान्छेलाई फसाइँदैछ।
हो,
विदेश
एउटै मुद्दामा किन
पर्छ नि त। आज एउटै मुद्दा, एउटै इस्यु छ, एउटै मुद्दाले कसरी न्याय पाउने कसरी नपाउने हुन्छ?
10 वर्ष भइसक्यो, 10 वर्ष
एउटै मुद्दा होइन, एउटै इस्यु होइन, एउटै घटना होइन, सम्पूर्ण थारूहरू त्यहाँको राजबन्दीहरू निर्दोष छन् भनेर चाहिँ लाल आयोगको प्रतिवेदनले भनेको छ क्या। तर आज लाल आयोगको सार्वजनिक किन गरेन सरकारले? त्यो हो कि हाम्रो माग भनेको लाल आयोग सार्वजनिक गरून् भन्ने मात्र हो, हामी अरू केही चाहन्न। आज पुलिसको प्रतिवेदनले मात्रै मान्यता दिने हो भने त हामीले के भन्छ त? लाल आयोगको प्रतिवेदन नै सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यो मुलुकमा राजनीतिक रूपमा उहाँ चाहिँ निस्किनु भयो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ अस्तित्व सखाप हुन्छ, नामेट हुन्छ र यो देशमा सम्पूर्ण दुखी, अन्याय अत्याचारमा परेका गरिब, निमुखा र विभिन्न प्रकारका जात जातिहरू जो पिछडिएका छन् ती सबैको उत्थान हुन्छ र हाम्रो अस्तित्व रहँदैन भन्ने किसिमको एउटा नस्लवादी चिन्तनबाट यो दबाब भएको छ। र यो नस्लवादी चिन्तनलाई परास्त गरेर आज एउटा रेशमलाई चाहिँ अदालतभित्र, एउटा जेलभित्र हालिएको छ अदालतको निर्णयबाट भने भोलि हजारौँ लाखौँ रेशमहरू यो मुलुकमा जन्माउन काम गर्छ, जसका लागि आज हामी आन्दोलित भएका छौँ।
जब राजनीतिक मुद्दाले तपाईँको चाहिँ न्यायलाई कायम गर्ने हो के, न्यायालयले राजनीति कायम गर्ने होइन। जसरी तपाईँको चाहिँ 10 वर्षको जनयुद्धको जुन जगमा जुन तपाईँको नेपालमा संविधान बनायो नि होइन, भनेपछि कि त यति त्यो अहिलेको संविधान भनेको यो खालको नयाँ संविधान हो नि त, पुरानो त होइन। भनेपछि पुरानोको आधारमा त प्रचण्ड त एक हिसाबमा तपाईँको त्यो आतङ्ककारी हो नि त।
सर्वोच्चलाई सम्मान गर्छौँ, तर सर्वोच्चले गरेको यो निर्णय हाम्रो न्यायको लागि होइन, निर्दोषलाई फसाइँदैछ। यो निर्दोषलाई फसाइने सरासर यो राजनीतिक चाहिँ यो चाहिँ घटनाक्रमदेखि लिएर यो आन्दोलन हो। यो राजनीतिक कुराहरूलाई यो अन्तर्राष्ट्रिय दबाब छ, यहाँ अन्तर्राष्ट्रिय सेटिङ भइरहेको छ। यहाँ विदेशी सेटिङमा चाहिँ रेशम चौधरीलाई निर्दोष मान्छेलाई फसाइँदैछ।
हो,
विदेशी सेटिङमा भन्ने तपाईँहरूलाई लाग्छ?
विदेशी सेटिङमा एकदम एकदम 200%।
कसको योजना कसले लागिराखेको छ?
कसको के म भन्न चाहन्न,
किन त्यसमा राज्य पनि दोषी छ, अहिलेको वर्तमान सरकार
त्यो व्यक्ति को भन्ने हामीलाई
त्यो
दोषी छ?
थाहा छैन।
हामीलाई केही थाहा छैन। न्याय चाहियो हामीलाई। यो विदेशी सेटिङ भएको हामीले चाहिँ गर्छौँ।
के तपाईँहरूको न्यायालयप्रति संशय हो?
हामी न्याय यो हामीलाई न्याय चाहियो। अब न्याय माग्न कहाँ जाने?
न्याय चाहियो।
सर्वोच्च अदालतले पनि निर्दोषलाई चाहिँ दोषी ठहराउनु भयो भने कहाँ जाने?
हामी त कानुनी रूपमा गइरहेका थियौँ नि त।
अब तपाईँसँग अलिकति कुराकानी गरौँ।
कानुन रूपमा गएर
जस्तो अब तपाईँ पार्टीमा भर्खर भर्खर पनि प्रवेश गर्नुभएको छ, तपाईँलाई अहिले यो आएको फैसला चाहिँ कस्तो लागिराखेको छ?
एकदमै गलत। एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9 वर्ष भइसक्यो होइन, कम्तीमा एउटा 10 वर्ष भइसक्यो। अब त हामी कानुनी रूपमा राम्रोसँग न्याय पाइन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ, तर पाएनौँ। अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
त्यो भनेको के गर्नुहुन्छ? सर्वोच्चको विरुद्ध तपाईँहरू लाग्नुहुन्छ र न्यायिक देशमा बसिसकेपछि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति के गर्नुहुन्छ तपाईँहरू?
अब हामी न्याय माग्छौँ, सडकमा उत्रिन्छौँ, न्याय माग्छौँ हामीले। हजुर, अब हामी हाम्रो आफ्नो माननीयज्यूको लागि हामी लड्छौँ र हामी सडकमा उत्रिनेछौँ।
जस्तो तपाईँहरूको भनाइ चाहिँ कस्तो के फैसला हुनुपर्थ्यो र के कहाँनिर कमजोरी भयो?
उहाँले न्याय पाउनु पर्थ्यो। एउटा निर्दोष व्यक्ति थुनामा हुनुहुन्छ र उहाँलाई हामीले त अब आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो, एकदम गलत
निर्दोषलाई
भनेपछि एउटा रेशम चौधरीमाथि अन्याय भयो भन्ने तपाईँहरूको ठहर हो।
हो। अन्याय भयो नि, एउटा निर्दोष व्यक्तिमा बसेको 9 वर्ष 10 वर्ष भइसक्यो, अनि हामीले कति सहने?
जस्तो अब तपाईँहरू चाहिँ अन्य केही कानुनी बाटाहरू पनि छन्, तपाईँहरूले चाहिँ कानुनविदहरूसँग थप छलफल गर्नु भएको छ कि? किन भन्दा लगभग लगभग कानुनी बाटाहरू त सर्वोच्चले पनि गरिसकेपछि अब सकिएको जस्तो भयो।
हामी कानुनी रूपमा हामी कानुनलाई मान्दै पनि हामी बसेका थियौँ, तर खै त न्याय पाउनु भएन उहाँले।
यो सकिएको छैन,
यसले तपाईँहरूलाई एउटा स्तब्ध तुल्यायो होइन?
आन्दोलन चाहिँ जारी रहन्छ या
जारी रहन्छ
जारी रहन्छ, एकदम जारी रहन्छ,
जारी रहँदैन?
जबसम्म उहाँ छुट्नुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी जारी राख्छौँ यो
जबसम्म जारी रहन्छ।
त्यो आन्दोलन भनेको कस्तो हुन्छ? अब तपाईँहरूको कसका विरुद्ध हुन्छ? सर्वोच्चका विरुद्ध हुन्छ अथवा सरकारका विरुद्ध हुन्छ अथवा कसका विरुद्ध हुन्छ?
न्यायको विरुद्ध हुन्छ, न्यायको विरुद्ध हुन्छ।
न्यायको विरुद्ध।
त्यो न्यायको विरुद्ध भनेको कसको एउटा
सर्वोच्च भन्दा न्यायको विरुद्ध हुन्छ।
सर्वोच्च यताउता भन्ने हुँदैन।
प्रतिपक्ष त हुन्छ नि।
आन्दोलनको सुरुवात हो, आन्दोलन अगाडि बढ्ने क्रममा लागिरहन्छ।
हजुर, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी बस्दैनौँ। देशव्यापी आन्दोलन हुन्छ।
देशव्यापी आन्दोलन गर्नुहुन्छ,
हजुर, अब यदि रेशम चौधरीजीलाई छुट्याइएन भने आगो बल्छ देशमा।
आगो बल्छ।
हो,
जस्तो तपाईँहरू अब एक हिसाबले सरकारमा हुनुहुन्छ, अब यसको बारेमा पनि के सोच्नुहुन्छ? के छ, सरकारलाई दिएको समर्थन होला अथवा के होला, के हुन्छ त्यो?
यो केन्द्रीय कमिटीको बैठक, यो केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ।
अब यो केन्द्र कमिटी
हामी त्यसको लागि छुट्टै छलफल गर्दैछौँ। त्यसको लागि हामी सरकार बस्नु छ,
यति बेला यो फैसला आएको केही घन्टापछि तपाईँहरू माइतीघर मण्डलामा आउनु भएको छ। आजको यो अहिलेको कार्यक्रम चाहिँ खास के हो, के हुँदैछ, के गर्दै हुनुहुन्छ
हजुरलाई अघिदेखि भनिरहेको छु, रेशम चौधरीज्यू हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो भित्र राखेको।
यो आन्दोलन जारी राखिरहँदा तपाईँहरू अब कुन ढङ्गले चाहिँ आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ? अब कुन ढङ्गले
हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ।
शान्तिपूर्ण गर्छ।
शान्तिपूर्णले भएन भने हामी जस्तोसुकै आन्दोलनको लागि हामी उभिन तयार छौँ।
हो, हामी
होला? जनताले पत्याउँछन् भने
यो एउटा प्र्याक्टिस मैले बोलेँ, यो एउटा प्र्याक्टिस के हो भने यो पहिलोचोटि होइन, सर्वोच्चको फैसला पनि पुनरावलोकन भएको अवस्था छ।
हामी बारम्बार हामी चुप लागेर बसेको थियौँ नि हिजोको दिनसम्म त।
त्यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सुन्न जरुरी छ। सर्वोच्चले फैसला गरेको कुरा पनि तपाईँलाई म चाहिँ प्रमाणै दिनुपर्छ र फलानु केस भन्ने पनि भन्न सक्छु, तर सर्वोच्चले फैसला गरेको कुरा पनि निर्णय उल्टाएको छ। यसको लागि हामी सडकमा हो, आजदेखि आन्दोलन सुरु भयो।
यतिन्जेल यति टाइम हामी कानुनलाई मानेरै, त्यो रुल्सलाई मानेर हामी चुप लाएर बसेको थियौँ कि उहाँले न्याय पाउनुहुन्छ, हामी किन अगाडि बढ्ने भनेर। तर अति भयो नि त, कति चुप लाएर बस्ने, यत्रो 9-10 वर्ष त हामी चुप लाएर बसेको थियौँ नि त, अति गर्न पाइँदैन नि त।
जस्तो अन्य आरोपीहरूलाई चाहिँ अब केहीको चाहिँ घटाइएको छ होइन, जुन जति वर्षको लागि भनेर त्यो घटाइएको अवस्था छ, कसैले दुईजनालाई चाहिँ एउटा सही खालको एउटा निर्णय गरेको जस्तो पनि देखिन्छ। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो त यस्तो, यो त सरासर यो चाहिँ के हो भन्नु होला भने दुई तिनजनालाई चाहिँ ल हामीले यो पनि गऱ्यो है भनेर त यो त सरासर यो चाहिँ यो सेटिङ हो। यो दुई तिनजनालाई चाहिँ हामीले थारू आन्दोलनको लागि त हामीले छुट दियो है, गऱ्यो है र भनेर यो गोलबन्द रूपमा चाहिँ रेशम चौधरीलाई चाहिँ नछुटाउने र रेशम चौधरीलाई चाहिँ सकेसम्म चाहिँ भित्रै राख्ने यो योजना हो।
पुरै राजनीति भएको छ, राजनीति एकदम हो।
अलिकति त हामीले छुट्यो नि त, अलिकति हामीले छुट्यायो नि त भन्ने हो। सरासर यो चाहिँ रेशम चौधरीलाई चाहिँ निर्दोष मान्छेलाई दोषी बनाउने यो योजना हो, प्लानिङ हो।
अब तपाईँहरूले सेटिङ भन्नुभयो, त्यो सेटिङ भनेको चाहिँ कसले गर्यो होला, किन यसो गरिँदैछ होला, तपाईँहरूलाई चाहिँ के लागेको छ त? किन भन्दा न्यायालय नै न्यायालयसँगै सेटिङ गरिएको हो।
हामीलाई अन्तर्राष्ट्रिय सेटिङ लाग्छ।
अनि यदि देशमा न्याय भएको थियो भने त सरकार
सबैले छुट न्याय, यदि न्याय भएको भए सम्पूर्ण न्यायले सम्पूर्ण न्याय पाउनुपर्छ नि त। आज एउटै मुद्दा, एउटै इस्यु छ, एउटै मुद्दाले कसरी न्याय पाउने कसरी नपाउने
एउटै मुद्दामा किन
10 वर्ष भइसक्यो, 10 वर्ष
हुन्छ? एउटै मुद्दा होइन, एउटै इस्यु होइन, एउटै घटना होइन, सम्पूर्ण थारूहरू त्यहाँको राजबन्दीहरू निर्दोष छन् भनेर चाहिँ लाल आयोगको प्रतिवेदनले भनेको छ क्या। तर आज लाल आयोगको सार्वजनिक किन गरेन सरकारले? त्यो हो कि हाम्रो माग भनेको लाल आयोग सार्वजनिक गरून् भन्ने मात्र हो, हामी अरू केही चाहन्न। आज पुलिसको प्रतिवेदनले मात्रै मान्यता दिने हो भने त हामीले के भन्छ? लाल आयोगको प्रतिवेदन नै सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो, अरू केही होइन हाम्रो। हामीलाई न्याय चाहियो।
जस्तो अब त्यति बेलाका पीडितको पनि कुरा सुन्ने हो भनेदेखि एकदम बर्बरतापूर्वक भएको घटना प्रति उनीहरूले चाहिँ हामीले चाहिँ न्याय पायौँ भनेर भनिराखेका पनि छन् होइन, के भन्नुहुन्छ?
त्यो मात्र होइन कि त्यो दिन जुन दिन घटना भएको थियो त्यो दिन हाम्रो माननीय रेशमज्यू यहाँ हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, टिकट हेर्नुहोस्, उहाँ यता हुनुहुन्थ्यो, उहाँ काठमाडौँ आउनु भएको थियो। उहाँ त्यहाँ भएको भए, त्यो घटना भएको भए उहाँ कहाँ हुनुहुन्छ ल?
त्यो दिनको घटना, त्यो घटनामा कहाँ छ हाम्रो रेशम चौधरी?
यहाँ हेर्नुहोस्, यो खिच्नुहोस् तपाईँहरूले, यहाँ हेर्नुहोस्, यो खिच्नुहोस्, मेन यो
रेशम चौधरीलाई चाहिँ नि अन्याय
एउटा निर्दोष व्यक्तिलाई राखेको
उहाँलाई निर्दोष गर्ने कतै।
भएको छ, भूमिपुत्र
9-10 वर्ष
यहाँ हेर्नुहोस्, यो लिनुहोस्।
हुनुहुन्छ उहाँ र उहाँ कुनै पनि कारणले यस्ता चाहिँ कार्य घटनाहरूप्रति उहाँ चाहिँ कार्य कुनै किसिमले चाहिँ कार्य समाहित हुनुहुन्न। उहाँ एउटा यो राष्ट्रको एउटा चाहिँ महान पहरेदार सिपाही हो र यो राष्ट्रलाई विखण्डन हुनुहुँदैन, यो राष्ट्रलाई एकाकार बनाउनुपर्छ र हरेक जात जाति धर्म प्रथा परम्परा र संस्कृतिलाई अक्षुण्ण राख्नुपर्छ, त्यसलाई मास्न चाहिँ दिनु हुँदैन। हामी त्यसका निमित्त क्षम्य हुन दिँदैनौँ भनेर चाहिँ यो राष्ट्रका निमित्त, यो राष्ट्रलाई चाहिँ बचाउनका निमित्त हिमाल पहाड तराई र मधेसलाई एकता गर्नका निमित्त लडाइँको मैदानमा लडेको व्यक्ति हो, राजनीतिक रूपमा लडेको व्यक्ति हो र उहाँले कहिल्यै पनि चाहिँ के हिंसा, आतङ्क, हत्या जस्ता कुराहरू कहीँ गरेको प्रमाण कतै भेटिएको छैन। आदरणीय चाहिँ पत्रकार बन्धुहरू,
त्यसो
हो
भए अदालतले के
यो घटना भनेको
अत यो भनेको अन्तर्राष्ट्रिय चाहिँ कार्य यसमा चाहिँ दबाब छ।
हेरेर फैसला गर्यो त अदालतले पनि?
महत्त्वपूर्ण कुरा, किनभने रेशम चौधरी यो मुलुकमा राजनीतिक रूपमा उहाँ चाहिँ निस्किनु भयो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ अस्तित्व सखाप हुन्छ, नामेट हुन्छ र यो देशमा सम्पूर्ण दुखी, अन्याय अत्याचारमा परेका गरिब, निमुखा र विभिन्न प्रकारका जात जातिहरू जो पिछडिएका छन् ती सबैको उत्थान हुन्छ र हाम्रो अस्तित्व रहँदैन भन्ने किसिमको एउटा नस्लवादी चिन्तनबाट यो दबाब भएको छ र यो नस्लवादी चिन्तनलाई परास्त गरेर आज एउटा रेशमलाई चाहिँ अदालतभित्र, एउटा जेलभित्र हालिएको छ अदालतको निर्णयबाट भने भोलि हजारौँ लाखौँ रेशमहरू यो मुलुकमा जन्माउन काम गर्छ, जसका लागि आज हामी आन्दोलित भएका छौँ।
तपाईँहरूले अब पहिचानवादीहरू रोडमा
आन्दोलन
हेर्नुहोस्
आउनेछन्, अब
अब
आदरणीय जनसमुदायहरू,
पहिचानवादीहरू निस्किनेछन्।
पहिचानवादीहरू एक हुन जरुरी छ,
अब
पत्रकार बन्धुहरू,
यति मात्र हो।
नस्लवादीहरूको यो ध्वंसकारी त्यो निर्णयलाई पहिचानवादीहरू अब आउँदैछन् रोडमा।
तपाईँहरूले यो देशलाई बचाउनका निमित्त, यो देशको रक्षा गर्नका निमित्त अब तपाईँहरू पनि हामीसँग लाग्नुपर्ने हुन्छ।
सबै एकजुट भयो।
एकजुट भएर अगाडि बढौँ र देशको रक्षा गरौँ। नभए यो देश यदि रेशम चौधरी हुनुहुन्न थियो भने तराई विखण्डन हुन्थ्यो। तराईलाई बचाउनको लागि उहाँले आज जेलमा बस्नु परेको छ। यो पत्रकार बन्धुहरूले आवाज उठाएर यो सरकार, यो चाहिँ तपाईँको दलाल लेन्डुबेहरू, यो अमेरिकी चाहिँ एजेन्टहरू, इन्डियन एजेन्टहरूलाई चाहिँ हामीले ध्वस्त बनाऊ र यसका निमित्त सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्र र बन्धुहरूलाई।
घटनास्थलमै हुनुहुन्न भने उहाँ कसरी दोषी हुन्छ?
त्यो व्यक्तिलाई कसरी दोषी
भन्नु स्थलमै हुनुहुन्न के?
टिकटदेखि लिएर
त्यतिखेरको प्रमाणहरू हामीसँग उहाँसँग टिकट भएको छ, काठमाडौँमा बसेको सबै हामीसँग प्रोफाइल छ। उहाँ जुन व्यक्ति घटनास्थलमै हुनुहुन्न भने कसरी दोषी हुन्छ भन्नुहोस्?
तर उहाँको निर्देशनमा भयो भन्ने कुराहरू बाहिर आइराखेको छ, यथार्थ चाहिँ के हो त? तपाईँहरू
त्यसरी गर्ने भने जनआन्दोलन प्रचण्डको कमान्डमा भएको होइन।
गैर कानुनी कुरा हो,
जनआन्दोलन प्रचण्डको कमान्डमा भएको होइन, उहाँलाई किन जेल सजाय भएन
भन्न मिल्दैन।
होइन त,
एउटा व्यक्ति जो
भन्नुभएको छ त, कुरा गर्नु सपोर्ट गर्नु घटना भनेर छोपाइएको हो नि, लुकाइएको हो नि,
व्यक्ति त्यस आन्दोलनमा सरिक छैन, जो आन्दोलनमा सरिक नभएर बाहिर बसेको छ होइन, जो व्यक्तिले
सबै बाहिर छ
आन्दोलनको चाहिने कार्य हतियार छैन।
भनेको रेशम चौधरीमाथि यति बेला घोर अन्याय भयो,
सम्पूर्ण आवाजलाई जनता समक्ष ल्याइदिनु पर्यो तपाईँहरूले।
मेरो माग, हाम्रो माग त्यति हो, एउटा निर्दोष व्यक्तिलाई मार्न पाइँदैन।
महान अन्याय
भएको छ। यो पहिचानवादीहरूको मुद्दामा ठेस लगाउने काम भएको छ।
यो हरेक व्यक्तिको
डराएको छ, एउटा रेशम चौधरी व्यक्तिसँग राज्य डराएको
मात्रै होइन, पीडित र विभिन्न वर्ग जातिको विरुद्धमा आएको यो चाहिँ फैसला हो। यो जुन फैसलालाई हामीले चाहिँ सर्वोच्च अदालतको फैसलालाई कानुनलाई सम्मान गरे तापनि त्यहाँभित्र रहेका जुन चाहिँ देशमा रहेका ती दलाल फाँसीवादी नोकर।
राज्य आतङ्क हो, राज्य विशुद्ध तपाईँको राजनीतिक एउटा मुद्दा थियो, एउटा तपाईँको व्यक्तिकोमा लगेर तपाईँको अहिले तपाईँको चाहिँ टुङ्गाउनु खोज्दैछ, एउटा अपराधीकरण गर्दैछ। यो तपाईँको टिकापुरको घटना जस्तो तपाईँको नेपालमा कैयौँ भए होइन, ती सबै राजनीतिकरण गरेर सकाए यो त्यो बहाना बनाएर। तर टिकापुरको जुन घटना छ त्यसमा जुन तपाईँको घटनास्थलमा जुन व्यक्ति नै उपस्थित हुनुहुन्न उहाँ होइन, हरेक चिजको चेक जाँच गर्दाखेरि उहाँ तपाईँको हुनुहुन्न भनेदेखि आज उहाँ नै दोषी बनेर राज्यले किन तपाईँको एउटा व्यक्तिलाई यसरी तपाईँको चाहिँ कजाएर राखेको छ त भनेदेखि यसमा तपाईँको हाम्रो दृष्टिकोण के छ भनेदेखि राज्य कुनै यो सरकार अथवा न्यायालय अब के भनौँ होइन, पूर्वाग्रही ढङ्गबाट अगाडि तपाईँको निर्णय सुनाएको हो कि गरेको हो कि भन्ने
सरकारलाई त यसलाई संलग्न गर्नै मिलेन नि, यो त कुनै
होइन। हामी न्यायलाई गर्छौँ, न्याय कुन दिशातिर गइरहेको छ त
एउटा के हो भन्दाखेरि एउटा के चाहिँ हुन्छ भनेदेखि राजनीतिक मुद्दा र न्यायको मुद्दा भनेको फरक विषय हो। जब राजनीतिक मुद्दाले तपाईँको चाहिँ न्यायलाई कायम गर्ने हो कि न्यायालयले राजनीति कायम गर्ने होइन। जसरी तपाईँको चाहिँ 10 वर्षको जनयुद्धको जुन जगमा जुन तपाईँको नेपालमा संविधान बनायो नि होइन, भनेपछि त यति त्यो अहिलेको संविधान भनेको एक खालको नयाँ संविधान हो नि त, पुरानो त होइन। भनेपछि पुरानोको आधारमा त प्रचण्ड त एक हिसाबमा तपाईँको त्यो आतङ्ककारी हो नि त, तर नयाँ आइसकेपछि उता एक खालको त के बनायो त भने
टिकापुर घटना चाहिँ एउटा राजनीतिक घटनाक्रम हो, व्यक्तिगत घटनाक्रम होइन भन्ने कुरा।
राजनीति एकदम राजनीतिक घटना हो। तर त्यसमा जुन व्यक्तिले अहिले तपाईँको यो त्यो बहानामा अपराधी बनाउँदैछ यो षड्यन्त्रपूर्वक छ, यो जालजेल छ।
अब तपाईँहरूले के गर्नुहुन्छ यसका विरुद्ध, के गर्नुहुन्छ?
यसमा हाम्रो सदन, सडक, सरकारमा हाम्रो हरेक तर्फबाट हाम्रो विरोध कार्यक्रम छ। हामी तपाईँको शान्तिपूर्वक आन्दोलनमा जाने सम्भावना हामी अब करिब करिब भइसकेको अवस्था छ। राज्यको यही खालको त तपाईँको चाहिँ रवैया हुन्छ भनेदेखि हामी जसोसुकै परिस्थितिको सङ्घर्ष गर्न पनि तयार हुन्छ। अब
भनेपछि प्रधानमन्त्रीलाई दिएको समर्थन अनि त्यसै गरी तपाईँहरू सरकारबाट पनि बाहिरिनुहुन्छ होला।
हामी अहिले नै तपाईँको यो भन्ने हामी छलफल गर्छौँ होइन, यसको छलफलबाट पनि निष्कर्ष निस्किन्छ। हामी यो गर्दैन भन्छौँ। अब राज्यको देखिहाल्नुभयो होइन, त्यसकारण यो राज्यको
आफै सरकारमा बसेर सरकारको विरुद्ध, न्यायालयका विरुद्ध फेरि सडकमा जान अलि नमिल्ला फेरि नैतिकताले पनि।
विगतको पार्टीमा पनि गरेको छ यो अभ्यास होइन, जस्तै स्वयं तपाईँको चाहिँ अन्य पार्टीले पनि गरेको हुनाले हामी तपाईँको चाहिँ सडक, सदन र तपाईँको चाहिँ यो तिनैवटा विधिबाट हामीले तपाईँको आवाज उठाउँछौँ र अन्तिम स्थितिमा केही सिप लागेन भनेदेखि सबैले सडकै रोज्ने हो क्या होइन। त्यो विकल्पसम्म हामी धैर्यता गर्छौँ र त्यो धैर्यको बाँध चाहिँ हामीले टुट्न नदिउँ सरकारलाई, हामी यति भन्छौँ।
यो कस्तो खालको अन्याय भयो? यो समग्र रेशममाथिको मात्रै नभएर अरूको पनि हो के हो सर?
यो विशुद्ध तपाईँको चाहिँ पूर्वाग्रह, मैले अघि सर्टकटमा पूर्वाग्रहीको निर्णय हो, अरू केही पनि होइन।
एउटा व्यक्तिका विरुद्ध त्यसरी न्यायालय यत्रो शक्ति लाग्नुपर्ने के थियो रेशम चौधरी?
अब यो गम्भीर विषय छ हेर्नुहोस्। अब तपाईँको एउटा के हो भनेदेखि नेपालको सन्दर्भमा राजनीतिको जग धेरै तपाईँको चाहिँ गिजोलेको छ होइन। त्यो भएको कारणले नेपालको न न्याय, न व्यवस्थापिका, न कार्यपालिका, यो तपाईँको स्वच्छ इच्छाले नेपालको दलहरूले चलाएको जस्तो त हामीलाई त पटक्कै भएको छैन। र भए तापनि हामी यसलाई तपाईँको स्थिर ढङ्गबाट अगाडि लानुपर्छ भनेर हाम्रो अभ्यास हो, हाम्रो सङ्घर्ष हो क्या। यसरी तपाईँको शान्तिपूर्ण ढङ्गबाट सबैले चेतनामूलक ढङ्गबाट राष्ट्रलाई तपाईँको समृद्धिमा लानुपर्छ, स्वाभिमान लानुपर्छ भन्ने आन्दोलन, एउटा बौद्धिक आन्दोलनलाई राज्यले यसरी दमनकारी हिसाबबाट एउटा कायरतापूर्ण तरिकाले एउटा व्यक्तिप्रति यस्तो तरिकाले अगाडि बढ्छ भनेदेखि यसप्रति चाहिँ हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। यसप्रति चाहिँ हाम्रो खेदजनकै छ।